काङ्ग्रेसका उम्मेदवार छन् र यता राप्रपाका प्रख्यात नेता एकदमै जितिने भनेर प्रत्याशी नेताले भने यता हार बेहोर्नु परेको छ रविन्द्र मिश्रले 3900 मतका साथ। यता हेर्नुहोस् साथीहरू, रासोपा अहिले 48 मतको साथ, अब 48 स्थानहरूमा रासोपा अगाडि छ। 48 स्थानहरूमा रासोपाले अग्रता हासिल गरिरहेको छ भने यता नेपाली काङ्ग्रेस, सुधारिएको नेपाली काङ्ग्रेस 7 सिटमा यता अगाडि छ। यता एमाले भने लगभग 4 सिटमा अगाडि र नेपाली कम्युनिस्ट पार्टी नेकपा 3 सिटमा अगाडि छ। अनि त्यसको साथै जसपा 1 सिटमा अगाडि छ, राप्रपा 1 सिटमा अगाडि छ, जुन चाहिँ ज्ञानेन्द्र शाही गुल्मीमा अगाडि छन्। अन्य स्थानमा भने राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले अगाडि छैन। तपाईँहरूमाझ हामी लाइभ अपडेट गराइरहेका छौँ साथीहरू। यता अब शाहीले एक, यता फेरि ज्ञानेन्द्र शाहीको आइसकेको छ। 1245 मतगणना हुँदा 541 मतसहित ज्ञानेन्द्र शाहीले यता अग्रता लिइरहेको यहाँ खबर प्राप्त भएको छ। 435 मत उनका विपक्षी नरेश भण्डारी नेपाली कम्युनिस्ट पार्टीबाट यता आइसकेको छ। ज्ञानबहादुर शाही 1200 मतका साथ अगाडि छन्। यता हर्क साम्पाङको संस्कृति पार्टी भने 2 सिटमा अगाडि गइरहेको छ। हर्क साम्पाङ आफै उठेको ठाउँबाट पनि यता हर्क साम्पाङले अग्रता प्राप्त गरिरहेका छन्। यता महावीर पुन उठेको म्याग्दी क्षेत्र नम्बरमा पनि, म्याग्दीमा पनि महावीर पुन अहिले पछाडि परिरहेका छन्। म्याग्दी र महावीर पुनलाई लगभग 300-400 भोटले अगाडि अग्रता लिइरहेका छन्। त्यसको साथसाथै दर्शकबिन, यता हामीलाई अर्को खबर भर्खरै प्राप्त भएको छ। यता ऋषि धमला रौतहट क्षेत्र नम्बर 4मा 5000 मत आउँदाखेरि ऋषि धमलाको पक्षमा 10 मत मात्रै यहाँ पुगेको छ। यसबाट पनि थाहा हुन्छ कि ऋषि धमलाले गरेको काम, ऋषि धमलाको त्यो जुन त्यो मतदाताहरूलाई रिझाउने शैली थियो त्यसले काम गरेन भनेर सायद ऋषि धमलाको पनि यता योचोटि चुनावमा त्यति धेरै राम्रो छैन। अब उनी के गर्छन् त, उनी अब पत्रकारितामै फर्केला नि त। दर्शकबिनहरू, तपाईँहरूको विचार लेख्नुहोला। ऋषि धमलालाई जम्मा 10 मत मात्रै प्राप्त भएको छ। यता अग्रमा पङ्क्तिमा भने राष्ट्रिय स्वतन्त्र पार्टीकै उम्मेदवार रहेका छन्। यता ललितपुर क्षेत्र नम्बर 2मा जगदीश खरेल अगाडि छन्। उनका प्रतिद्वन्द्वी प्रेमकृष्ण महर्जन काङ्ग्रेसबाट 407 मतसहित पछ्याउँदै आइरहेका छन् भने जगदीश खरेल 3199 मतसहित यता गइरहेका छन् अग्रता रूपमा। झापा 5को अपडेट फेरि पनि आएको छ। यता केपी ओलीको 4000 मत मात्रै छ भने अर्को उम्मेदवार नेपाली कम्युनिस्ट पार्टीका समीर तामाङ है, सरी, माटो नेपाली संस्कृति पार्टीका उम्मेदवारको भने 400 मत मात्रै यता छ। यता रासोपाले एक ठाउँमा विजय हासिल गरिसकेको छ भने अरू ठाउँमा नि विजय हासिल गर्ने क्रममा छ। लगभग आधाभन्दा बढी मत गणना भइसकेर रासोपाले विजय निश्चित भइसकेका स्थानहरू 3-4 स्थानहरू भइसकेका छन्। रवि लामिछानेले पनि यता चितवनमा एकदमै ठुलो अग्रता बनाउँदै आइरहेका छन्। रवि लामिछानेको 6000 भन्दा बढी मत आइसकेको छ भने उनका विपक्षीको लगभग 3000 मत आएको छ यता। त्यसका साथसाथै अब यता म्याग्दीमा महावीर पुनले के गर्दैछन् भन्ने अझै अपडेट आउन हामीमाझ बाँकी रहेको छ। तपाईँहरू हेर्दै गर्नुहोस्, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, नत्र भने तपाईँले यस्ता खबरहरू छुटाउनुहुनेछ। यता अरू पार्टीहरूमा त्यति देखिँदैन दर्शकबिन, देशैभरि रासोपाको लहर छाएको देखिन्छ। जनतामा भएको असन्तुष्टि, त्यो असन्तुष्टि पोखिएको देखिन्छ। यता ज्ञानबहादुर शाहीको अपडेट पनि आइरहेको छ दर्शक। अहिलेलाई खासै केही नयाँ अपडेट छैन साथीहरू। रासोपाले अहिले यता आइसकेको छ, त्यही अपडेट छ, त्यस्तो खासै केही अपडेट छैन। तपाईँहरूमा आज हामी देखाइसकेका छौँ भएको अपडेट जति। यता गुल्मीमा सागर ढकाल अगाडि छन्। गुल्मी क्षेत्र नम्बरमा सागर ढकाल जो रासोपाबाट हुन् उनी अगाडि छन्। उनका उम्मेदवारले पनि उनलाई धेरै नजिकैबाट पछ्याउँदै आइरहेका छन्। त्यसको बारेमा अपडेट हामी पछि दिनेछौँ, अर्को भागमा दिनेछौँ। अहिलेको खबरलाई हामी साथीहरू यतिकैमा राख्नेछौँ, किनभने अहिलेको अपडेटहरू आइसकेको छैन। अपडेट घन्टै घन्टामा आउँछ, त्यही भएर लाइभ गरेर पनि खासै त्यति केही फाइदा देखिन्न, किनभने एक एक घन्टामा अपडेट आउँछ र एक एक घन्टामा नयाँ अपडेट हामी तपाईँहरूमा दिने नै छौँ। अहिलेसम्म 275मा एक सिटमा चाहिँ उम्मेदवार विजयी भइसकेका छन्, त्यो हो राष्ट्रिय स्वतन्त्र पार्टीका रन्जु दर्शना रन्जु यानि कि रन्जु न्यौपाने। अनि त्यसका साथै बालेनले झापा 5मा जित्ने लगभग पक्कापक्की देखिन्छ, किनभने बालेन शाहको समर्थन र अग्रता धेरै नै ठुलो बलियो देखिन्छ त्यता। अब यता यस्तै गरी जाने हो भने नेपाली काङ्ग्रेसले लगभग यता 10देखि 12 सिटसम्म जित्न सक्ने देखिन्छ। एमाले पनि त्यही 10-12 र अरू पार्टीहरूले सबैले गरेर 20 जति सिट जित्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले यता बहुमतको सरकार बनाउने यता देखिन्छ। तपाईँहरूले देखिराख्नु भएको नै छ, मतगणना यसरी भइरहेको छ देशैभरि।
दर्शक श्रोताहरूमा त्यहीमाथि अरू खबर पनि आइरहेको छ। देशैभरि मतगणना चालु हुँदा भने धेरै स्थानमा मतगणना हुन सकेको छैन। यता सिन्धुपाल्चोकमा पनि मतगणना सुरु हुँदैछ। अहिले सिन्धुपाल्चोकमा माधव सापकोटा शुभोदयले अग्रपङ्क्तिमा छन् भने उनलाई पछ्याउँदै राष्ट्रिय स्वतन्त्र पार्टीका उनका उम्मेदवार, उनका विपक्षी उम्मेदवार भरत पराजुली उनलाई पछ्याउँदै आइरहेको हामीलाई समाचार प्राप्त भएको छ। माधव सापकोटा शुभोदय अहिले अगाडि छन् भने धेरै नै नजिकबाट पछ्याउँदै आइरहेका छन्। के हुने हो, कसको पल्ला भारी हुने हो, त्यो अहिले भन्न गाह्रो छ। एकजनाले त जितिसकेछन् राष्ट्रिय स्वतन्त्र पार्टीबाट, अर्को दुई तिनजना पनि जित्ने तर्खरमा छन्। लगभग जित पक्का पक्की भइसकेको छ। यसो गर्दा हेर्दाखेरि साथीहरू, यो चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टी देशको सबभन्दा ठुलो पार्टी बन्ने देखिन्छ। समानुपातिक र सबै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाईको सरकार यता बनाउने लगभग पक्कापक्की देखिन्छ। यदि दुई तिहाईको सरकार राष्ट्रिय स्वतन्त्र पार्टीले बनाउन सकेन भने पनि बहुमतको सरकार बनाउने चाहिँ अहिले पक्कापक्की देखिन्छ। लगभग 67 स्थानमा अहिले मतगणना भइरहेको छ। अन्य स्थानमा मतपेटिका पुर्याउनै बाँकी छ। कतिवटा हिमाली विकट जिल्लाहरूमा केही केही मतदान स्थलहरूमा चुनाव नै भएको छैन, चुनाव गराउनु बाँकी छ। यसरी हेर्दाखेरि निर्वाचन आयोगले भनेको 24 घन्टामा नतिजा प्रकाशन गर्ने भनेको त्यो चाहिँ अहिले हुन सक्ने जस्तो देखिँदैन। तर राति 5 बजेसम्ममा दर्शकवृन्द केही न केही कुन पार्टी अगाडि जान्छ भनेर चाहिँ पुरै तथ्याङ्क आइसक्ने देखिन्छ। तर पूर्ण रूपमा मतदान मतगणना भने भइसक्ने चाहिँ देखिँदैन। निर्वाचन आयोग पूर्ण रूपमा सफल भइसकेको चाहिँ यता देखिएको छैन। त्यही पनि केही न केही चाहिँ निर्वाचन आयोगले त्यो एउटा आकलन चाहिँ गरेको, 24 घन्टामा गणना गरिसक्छौँ भनेर केही न केही टार्गेट राखेको छ। त्यो चाहिँ केही हदसम्म चाहिँ यहाँ पुरा हुने देखिन्छ। फेरि दर्शकवृन्दहरू नयाँ अपडेट भर्खरै आएको छ। ब्रेकिङ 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 दर्शकवृन्दहरू, नयाँ ताजा अपडेट भर्खरै आएको छ। झापा 5मा अहिले बालेन शाहले तत्कालै अहिले हेर्दाखेरि अहिले 15,000 मत बालेन शाहको देखेको छ भने केपी ओली 6,000 मतसहित बालेन शाहलाई पछ्याइरहेका छन्। साथीहरू, यहाँ भर्खरै सूचना प्राप्त भएको छ, केपी ओली 6,000, बालेन शाह 15,000। दर्शकवृन्द, बालेन शाह धेरै अगाडि। बालेन शाहले यदि 40,000भन्दा बढी मत ल्याउँछन् भने बालेन शाहको त्यहाँ जित्ने पक्का पक्की हुन्छ, किनभने केपी ओलीभन्दा पछाडि अर्का उम्मेदवार पछ्याउँदै आइरहेका छन्। लगभग 40देखि 50,000 मतको बिचमा बालेनले लिएर आयो भने बालेन शाहको त्यहाँ जित्ने पक्का पक्की देखिन्छ। तर केपी ओली पनि कम चाहिँ छैनन्, त्यही पनि झापा 5मा योचोटि भने बालेन शाहकै नै योचोटि प्रभुत्व देखियो धेरै। अब यस्तै अपडेटहरू आइराख्ने नै छन्। अब भर्खरै अहिले रासोपा चाहिँ 52 स्थानमा रासोपा अगाडि पुगिसकेको छ। त्यसको साथै काङ्ग्रेस 8वटा स्थानमा पछ्याउँदैछ, 8वटा स्थानमा अगाडि छ काङ्ग्रेस। अनि अन्य पार्टीहरू पनि धेरै नै कम देखिन्छ। माओवादीको भर्खरै नेपाली कम्युनिस्ट पार्टीको 4 स्थानमा 3 स्थानमा अगाडि छ। एउटा त हुन् पुष्पकमल दाहाल प्रचण्ड, त्यसका साथसाथै यता माधव कुमार नेपाल र अन्य उम्मेदवारहरू पनि अग्रपङ्क्तिमा देखिन्छन्। तर पनि योचोटि चाहिँ जनताले परिवर्तन चाहेको जस्तो यता हामीलाई पनि लागिरहेको छ, सबै जनतालाई पनि लागिरहेकै होला। अहिले अब जनताले परिवर्तन चाहेको खण्डमा धेरै मतहरू परिवर्तन भएका छन्। पहिला त्यही पुरानै पार्टीहरूमा मत हाल्ने नागरिकहरूलाई पनि यता मत धेरै, यता राष्ट्रिय स्वतन्त्र पार्टीको मत धेरै आउनुमा चाहिँ आफ्ना विदेश गएका छोराछोरी नाति नातिनाहरूले पनि यता दबाब दिने अनि अभिभावकहरूलाई नयाँ पार्टीमा भोट हाल्न भनेको कारणले पनि भोट हाल्ने गरेको यता धेरै अनुसन्धानहरूमा, धेरै सर्वेक्षणहरूमा पनि हामीलाई पनि जानकारी प्राप्त भएको छ। टुडे न्युज नेपालको टिमले पनि यो सर्वेक्षण गर्दाखेरि यस्तो देखिएको हो। दर्शक श्रोताहरू, नयाँ अपडेटहरू प्राप्त भइराख्ने नै छन्। अहिले भने देशैभरि मौसम पनि खराब छ। आज सूर्य अस्ताउने जस्तो पनि देखिन्छ, किनभने सूर्य पनि आज लागेको छैन, सायद केही साइत पनि जुरे जस्तो होला। हामी अब यो चुनावको प्रक्रियामा निरन्तर रूपमा आँखा नजर गडाइराख्ने नै छौँ। हामी फेरि 2 बजेको अहिलेको अपडेटमा हामी फेरि तपाईँहरूमा नयाँ अपडेटहरू लिएर उपस्थित हुनेछौँ। अहिलेलाई चाहिँ बिदा दिनुहोस्, अहिलेलाई बिदा दिनुहोस्। 2 बजे फेरि अर्को अपडेट, फेरि 2 बजेसम्म मतदान कहाँ पुग्छ, 2 बजेसम्म राष्ट्रिय स्वतन्त्र पार्टी कति सिटले अगाडि जान्छ कि अरू पार्टीहरू कति सिटले अगाडि आउँछन्। 2 बजेसम्ममा लगभग 85वटा स्थानहरूमा मतगणना सुरु हुने हामीलाई जानकारी प्राप्त भइसकेको छ। 85वटा सिट भएको स्थानहरूमा, 85वटा निर्वाचन क्षेत्रमा मतगणना सुरु हुने हामीलाई जानकारी प्राप्त भएको छ। त्यसका साथसाथै बागमती प्रदेश, मधेस प्रदेशमा पनि सबै देखिन्छ। यता मतदान सुरु हुनै लागेको छ साथीहरू। अब आधी घन्टाभित्रमा यता गगन थापा र अमरेश कुमार सिंह, गगन थापा बिग ब्रेकिङ साथीहरू, ब्रेकिङ न्युज नयाँ खबर, गगन थापा उठेको ठाउँमा हुने देखिन्छ।
साथीहरू, तपाईहरूलाई टुडे न्युज नेपालको आजको यो प्रस्तुति कस्तो लाग्यो? भिडियो राम्रो लागेको भए भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हामी टुडे न्युज नेपाल च्यानलमा यस्तै खबरहरू लिएर उपस्थित भइराख्ने नै छौँ। आजलाई बिदा दिनुहोस्, हस्त धन्यवाद।